काठमाडौँ पैँयटार निवासी यी युवक हुन् महेश केसी। यिनी सानैदेखि भिन्न स्वभावका थिए। समय बित्दै जाँदा यिनको यो स्वभावमा कुनै परिवर्तन भएन कि झन्झन बढ्दै गयो। उनी यो घरैमाथि देखेको उजाड डाँडालाई हरियाली बनाउने अभियानमा जुटे।
रावणले यज्ञ गरेको पुण्यभूमि जगडोल अथवा यज्ञडोल र पैँयुटारको जगडोल र पैँयुटारको दोसाँधमा रहेको यो क्षेत्र, जहाँ जगडोल पैँयुटार मनुश्री सरस्वती मन्दिर क्षेत्र हामीले स्थापना गरेको छौँ। यो क्षेत्र एकदम फुङ्ग उडेको र यहाँ कुनै बोट वृक्षहरू नभएको र यही बाटो भएर म जनजागृति माध्यमिक विद्यालय पढ्न जाने र सरस्वतीको क्षेत्र, विद्याको क्षेत्र, विद्या लिनको लागि यही बाटो भएर जाँदाखेरि जाने भएको कारणले गर्दाखेरि यो ठाउँको मलाई एकदमै माया लाग्ने र यो ठाउँप्रति एकदमै लगाव भएको कारणले गर्दाखेरि बिहान बेलुकाको समय मैले यो क्षेत्रलाई दिइरहेको छु।
42 सालदेखि मानसिक तनाव झेल्दै आएका बाबुको अवस्था र खेल जीवनप्रतिको नैराश्यताका कारण यी सबै कुरा भुल्न उनी सधैँजसो यो डाँडामा आउजाउ गर्न थालेपछि डाँडासँग आफ्नो निकटता बढेको सुनाउँछन्।
एउटा हिजोको दिनमा बुवा 42 सालदेखि मानसिक रोगमा ग्रसित व्यक्ति भएको कारणले गर्दाखेरि मनको शान्तिको लागि यो क्षेत्रमा आउने जाने गर्दछु र मेरो यो कदम भनेको मनको शान्तिकै लागि नै हो। मैले कुनै रुपियाँ पैसाको जोहो गरौँ अथवा यो जग्गा जमिनलाई यहाँ हडपौँ अथवा कुनै केही गरौँ भन्नुभन्दा पनि यो क्षेत्रमा एउटा मानसिक शान्तिको पाटोमा लागेर केही काम गरौँ भन्नको लागि नै मैले यो ठाउँ रोजेको हुँ।
एक समय मुलुकको खेल क्षेत्रमा अन्तर्राष्ट्रिय पदकको खडेरी लागिरहेका बेला यिनले कोरियामा सन् 2008मा आयोजना भएको तेक्वान्दाे प्रतियोगितामा गोल्ड मेडल हात पारेका थिए। लामो समयसम्म खेल क्षेत्रमा लागिरहे पनि त्यसबाट घर चलाउन मुस्किल भएको तितो यथार्थ सुनाउँछन्।
बाल्यकालदेखि नै अलिकति गोठालो जाँदा होस् अथवा साथीहरूसँग खेलकुद गर्दाखेरि मलाई अलिकति फाइट खेल्न मन लाग्ने र त्यो फाइट खेल्न मन लाग्ने कारणले गर्दाखेरि मैले एसएलसी पश्चात चाहिँ तेक्वान्दाे खेललाई जोडेँ र तेक्वान्दोको अन्तर्राष्ट्रिय रेफ्री एवं प्रशिक्षक अनुयाज गौतमसँग मैले तेक्वान्दोको 4th degree black बेल्टसम्म प्राप्त गरिसकेको छु र सन् 2008मा कोरियाको चेजुडोमा गएर मैले 2008मा अफिसियल गेम नभई अनअफिसियल गेममा देशका लागि स्वर्ण पदक पनि लिएर आएको छु।
साँझ बिहान दुवै समय नै उनी डाँडाको संरक्षणमा लागेको देख्दा कतिपयले बहुलाएछ पनि भनेको उनी सम्झन्छन्।
यो क्षेत्रमा अहिले बर, पिपल, समी, कपुर, तुलसी, आँप, अम्बा, बिमिरो, एभोकाडो, ओखर, रुद्राक्ष लगायतका विविध बिरुवाहरू लगाएर यो क्षेत्रमा एक किसिमको पागलपनकै हदमा म यो क्षेत्रको संरक्षणमा जुटिरहेको छु।
उनी बोट बिरुवाको स्याहार सुसार गर्दा हुने थकान र फुर्सदको समयमा आफैले बनाएको यो सानो गुमसमा ध्यान गर्न पुगिहाल्छन्।
अहिले तल हामीले एउटा सानो केभ जस्तो टाइपको, एउटा गुफा जस्तो टाइपको क्षेत्र बनाएका छौँ र त्यो क्षेत्रमा
बिरुवा कसैले चोरेर लग्ला कि भन्ने चिन्तामा यिनले कति रात त डाँडैमै बसेर कटाएको पनि स्मरण गर्छन्। 2073 सालमा यिनले 5वटा बिरुवा रोपेका थिए। अहिले विभिन्न जातका गरी 300वटा बिरुवा हुर्काएका छन्। यी सबै बिरुवा हुर्किएपछि यो उजाड डाँडा घना जंगलमा परिणत हुने पक्का छ। निकै रमणीय स्थानमा रहेको यस ठाउँबाट उपत्यकाको चारैतिरको सुन्दरता प्रष्टसँग देख्न सकिन्छ।